पढेको मान्छे विद्वान हुँदैन,
ए नपढाए मान्छे चाहिँ विद्वान।
नपढेका मान्छे पनि विद्वान हुन सक्छ। सबै पढेका विद्वान हुँदैनन्।
अनि किन पढ्ने त्यसो भए? नपढे भइहाल्यो नि।
त्यो पढ्ने चाहिँ किनभने विद्वान हुनलाई होइन। या हाम्रो त चलन, सुन्नु न, यो चलन चल्तीको कुरा चाहिँ होइन, यो पढाइलाई विद्वान भन्छन्, हो विद्वान भन्छन्, तर बाई प्र्याक्टिसमा चाहिँ त्यो पिएचडी गरेको वा पढेको मान्छे मूर्ख हुन नि सक्छ।
अनि विद्वता भनेर किन ट्याग दिइन्छ? विद्वताको हिसाबले दिनुभयो। पिएचडी गरेपछि त उसलाई डाक्टर साहब भनिन्छ झन्।
रावण विद्वान थिएन र? ट्रम्प विद्वान होइन र? अब कसलाई विद्वान भन्ने? हिटलर विद्वान होइन र? नेपोलियन विद्वान होइन र? कोही होइन भन्छन्, कोही हो भन्छन्। संसार हल्लाइदिने मान्छे पनि तिनै हुन्। कार्ल मार्क्स मूर्ख हुन् र? बुद्ध मूर्ख हुन् र? पृथ्वीमा त्यत्रो चर्चामा छन्। त्यस कारण पढाइले मान्छे विद्वान हुने होइन, विद्वता उसको अभ्यासले हुने हो। पढाइले के गर्छ भने थप नलेज दिन सक्छ, त्यसलाई थप ऊर्जा दिन सक्छ। अब मूर्ख रहेछ भने मूर्खपट्टिको ऊर्जा दिन्छ, विद्वान रहेछ भने विद्वानपट्टिको ऊर्जा दिन्छ।